माननीय मन्त्रीज्यू ऊर्जा जलस्रोत सिँचाइ दीपक खड्काज्यू र त्यस्तै शशांक कोइरालाज्यू भद्रपुर एयरपोर्ट आइपुग्नु भएको छ र उहाँलाई एकदम welcome गर्दै जिल्ला सभापति श्री देवमान थेबेज्यू स्वागत गर्दै एकदमै माननीय दीपक खड्काज्यू। र आज कार्यक्रम रहेछ झापामा, स्वागत छ एकदम। ऊर्जा दीपक खड्काज्यूलाई एकदम ऊर्जाशील व्यक्तित्वहरूलाई एकदम जिल्ला सभापति लगायत पार्टीका जिल्ला पदाधिकारी विभिन्न तह र तबकाका महानुभावहरू र यहाँ हाम्रो विजय सरले एकदम welcome गरिराख्नु भएको छ। विजय रेग्मी सर, जनता गणतन्त्र बन्धन र हाम्रो परिषदजी विद्युत प्राधिकरण।
हजुरहरू पनि यतै झरौँ न, त्यहाँ फेरि राइट।
ल सबै आउँदैन त अब एकदम ग्रान्ड welcome. माननीय ऊर्जा सिँचाइ जलस्रोत मन्त्री दीपक खड्काज्यू, माननीय श्री शशांक कोइरालाज्यू र आदरणीय दाई देवकुमार थेबेज्यू, माननीय भौतिक पूर्वाधार राज्य मन्त्री भूमि राजवंशीज्यू, दिपेशजी तथा सबै ऊर्जाशील व्यक्तित्वहरू र आज झापामा उहाँहरूलाई हार्दिक स्वागत छ। दीपक दाईको दोस्रो पटक यता हाम्रो उपसभापतिजी बस्नु भएको छ, सबै ऊर्जाशील व्यक्तित्वहरू। एकबद्ध भएर चुनावमा पनि साथ दिएको खण्डमा काङ्ग्रेसले दुईटा बहुमत दिन्छ। नेता आउँदा मात्र यसरी लाग्ने होइन, सबै टाइम टाइममा लाग्नु पर्यो। म हाम्रो मन्त्रीज्यूलाई बिचमा हराइदिइसकेँ। लोकतान्त्रिकको अब अगाडि बढ्छ नि मनोज दाई, वडा अध्यक्ष हुँदै गर्दा पनि हाम्रो लोकतान्त्रिकलाई अब एक बनाउनु एकदम होइन।
यस भाइलाई भेटेपछि मेरो ऊर्जा त्यसै बढिहाल्छ।
भुइँसरी सेवा र त्यसो हजुर आउनुभयो। हिजो पठाइदिएको थियो, मैले प्रचार गरिरहेको थिएँ, तर एकजना मन्त्रीको चिना
प्रचार विभाग प्रमुख बनाउनु पर्ने भएछ यार।
न हजुर मैले त पुरा उ गर्ने हो। माननीय शशांक कोइराला, माननीय ऊर्जा जलस्रोत मन्त्री दीपक खड्काज्यू आउँदै हुनुहुन्छ र अहिले भद्रपुर एयरपोर्टमा वेलकमको लागि जाम छ। माननीयज्यूहरूलाई वेलकमको लागि एकदम सम्पूर्ण उपस्थित एकदम वेलकमको लागि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, यता हाम्रो परिषद सर, यता बिर्तामोडको डाइरेक्टर साहब हुनुहुन्छ, सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू। हाकिम साहब हाम्रो त प्रिय मित्रै हो एकदम। एउटा केटो पनि छ, त्यो लाइनमा आउनै पर्छ। लिन्छु लिन्छु, पहिलेको पनि त पैसा काट्नु पर्ने भयो। राजन सर हाम्रो पुरानो आरआरको विद्यार्थी, एकदम ऊर्जाशील सचिवज्यू यहाँ यस्तो ह्यान्डसम भएर बस्नु भएको छ। दुईजना राष्ट्र निर्माणको लक्ष्य एकै भन्ने सन्देशका साथ दीपक दाईले त हेरिरहेको हुन्छ।